नेपाली चलचित्र उद्योगका दुई ठुला एक्सन सुपरस्टार निखिल उप्रेती र बिराज भट्ट। एक समय यिनको नाम मात्रै सुन्दा हलमा दर्शकको भिड लाग्थ्यो। दुवैले नेपाली एक्सन फिल्मलाई नयाँ उचाइमा पुर्याए। तर पछिल्ला केही वर्ष यता एउटा प्रश्न बारम्बार उठिरहेको छ, यी दुई बीच सबै कुरा सामान्य छ कि सम्बन्धमा कुनै ठुलो दूरी आएको छ? भर्खरै बिराज भट्टले चलचित्र आचार्यको फर्स्ट लुक आफ्नो फेसबुक पेजमा सेयर गर्दै सम्पूर्ण टिमलाई शुभकामना दिए। यो पोस्टलाई धेरैले सकारात्मक र परिपक्व कदमका रूपमा लिए, तर त्यसपछि फेरि अर्को प्रश्न उठ्यो। जब १२ गाउँ र रामनाम सत्यको पोस्टर र प्रचार सामग्री सार्वजनिक भएका थिए, त्यति बेला निखिल उप्रेतीको तर्फबाट कुनै सार्वजनिक शुभकामना किन देखिएन? के यो केवल संयोग थियो कि दर्शकले महसुस गरिरहेको दूरी वास्तवमै केही सङ्केत छ? आजको भिडियोमा हामी यही विषयबारे चर्चा गर्नेछौँ। सबैभन्दा पहिले एउटा कुरा स्पष्ट पारौँ, निखिल उप्रेती र बिराज भट्टबीच व्यक्तिगत विवाद छ भन्ने कुनै आधिकारिक पुष्टि छैन। दुवै कलाकारले सार्वजनिक रूपमा एकअर्का विरुद्ध कुनै आरोप लगाएका छैनन्। त्यसैले अहिले भइरहेका अधिकांश चर्चा अनुमान र दर्शकबीचको जिज्ञासामा आधारित छन्। तर दर्शकले केही कुरा भने पक्कै नोटिस गरेका छन्। विगतमा यी दुई कलाकारले नेपाली चलचित्रमा सँगै काम गरेका उदाहरणहरू छन्। त्यस समय उनीहरूको जोडीलाई दर्शकले निकै मन पराएका थिए। मुभीहरू पनि ब्लकबास्टर हिट हुन्थे। तर पछिल्ला 8-10 वर्ष यता भने उनीहरू एउटै चलचित्र कार्यक्रममा सार्वजनिक कार्यक्रममा सँगै देखिएको दृश्य निकै कम छ। यही कारण फिल्मी क्षेत्रभित्र र सामाजिक सञ्जालमा बेला बेला विभिन्न अड्कलबाजीहरू सुनिन्छन्। कतिपयले भन्छन् यो केवल व्यस्त समय तालिका र फरक करियर यात्राको परिणाम हो। अर्को थरीले भने व्यावसायिक प्रतिस्पर्धाले दूरी बढाएको हुन सक्ने अनुमान गर्छन्। तर यी दावी पुष्टि गर्ने प्रमाण सार्वजनिक रूपमा उपलब्ध छैनन्। अब कुरा गरौँ आचार्य र १२ गाउँ २ को। असोज 9 मा आचार्य रिलिज हुँदैछ भने त्यसपछि दसैँको अवसरमा १२ गाउँ २ को चर्चा चुलेको छ। दुई ठुला कलाकारका फिल्महरू छोटो अन्तरमा आउँदा तुलना हुनु स्वाभाविक हो। दर्शक पनि कुन फिल्मले राम्रो व्यापार गर्छ, कसले बढी प्रभाव छोड्छ भन्ने चासोका साथ हेर्छन्। यहीबीच सामाजिक सञ्जालमा अर्को प्रश्न पनि उठिरहेको छ। बिराज भट्टले सहकर्मीको फिल्मलाई खुलेर शुभकामना दिए। अब जब १२ गाउँ २ को नयाँ पोस्टर, ट्रेलर र प्रचार सामग्री आउनेछ, के निखिल उप्रेतीले पनि सार्वजनिक रूपमा शुभकामना दिन्छन्? यदि दिए भने अहिलेका सबै अड्कलबाजीहरू आफै कमजोर बन्न सक्छन्। यदि नदिए भने फेरि नयाँ बहस सुरु हुन सक्छ। तर अन्तिम निष्कर्ष निकाल्न भने अझै हतारो हुनेछ। दर्शकले किन यस्तो महसुस गरेका छन्? दुवै कलाकार नेपाली चलचित्र उद्योगका ठुला नाम हुन्। निखिल उप्रेतीलाई धेरैले एक्सनसँग निर्माण, निर्देशक र फरक शैलीका प्रयोग गर्ने कलाकारका रूपमा हेर्छन्। उता बिराज भट्टको लोकप्रियता विशेष गरी मास अडियन्समा अत्यन्त बलियो रहँदै आएको छ। नेपालीसँगै भोजपुरी चलचित्रमा पनि उनको राम्रो पहिचान बनाएका छन्। सायद यही फरक यात्राका कारण पनि उनीहरूलाई दर्शकले सधैँ तुलना गर्ने गरेका छन्। तर तुलना हुनु र व्यक्तिगत सम्बन्ध खराब हुनु भन्ने एउटै कुरा होइन। अब सबैको नजर एउटै कुरामा छ। जब १२ गाउँ २ को नयाँ प्रचार सामग्री सार्वजनिक हुनेछ, के निखिल उप्रेतीले शुभकामना दिनेछन्? यदि दुवै कलाकारले एकअर्काको कामलाई खुलेर समर्थन गर्यो भने यसले नेपाली चलचित्र उद्योगलाई नै सकारात्मक सन्देश दिन सक्छ। तर यदि मर्यादा यस्तै रहिरह्यो भने दर्शक बीचका अनुमानहरू भने अझै केही समय जारी रहने सम्भावना छ। अब तपाईँको विचार के छ? के निखिल उप्रेतीले १२ गाउँ २ का लागि सार्वजनिक शुभकामना दिनुपर्छ? के यो केवल व्यावसायिक प्रतिस्पर्धा हो वा दर्शकले महसुस गरिरहेको दूरीमा अर्को कुनै कारण पनि हुनसक्छ? तपाईँ कसको फ्यान हुनुहुन्छ? कुन फिल्मको प्रतीक्षा गरिरहनु भएको छ? तल कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र नेपाली चलचित्रका यस्तै रोचक विश्लेषण, समाचार र अपडेटका लागि सुरेश बोहरा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।